जातिको माया गर्ने मान्छे हो नि त। दार्जिलिङ भनेपछि मरिहत्ते गर्ने मान्छे हो है। भाषा शैलीको त्यो पछिल्लो भिडियोमा मैले काहीँ न काहीँ त्रुटि गरेको छु, त्यसको लागि एकदमै क्षमाप्रार्थी म चाहन्छु। अहिले पहिलाबाट पनि फेरि भनिरहेको छु, यो भिडियोलाई सुरुबाट अन्तसम्म हेरिदिने पनि म रिक्वेस्ट गर्छु है तपाईँहरूलाई। र कतिपय साथीभाइको भनाइ थियो, करप्सन घोटाला सुरु खतम हुनुपर्छ, घोटाला ज्यादा भयो भन्ने भनाइ चाहिँ एकदमै त्यो कुरालाई म सहृदय नै स्वीकार्छु है। मेरो पछिल्लो दशकको तपाईँहरूले भिडियो हेर्नुभयो भने नि, मै मात्रै एउटा कन्टेन्ट क्रिएटर होला, सायद अरू पनि हुनसक्छ, सायद मैले नदेखेको हुनु, इजरायलबाट चाहिँ घोटाला करप्सनको एगेन्स्टमा लड्ने चाहिँ मै मात्र हो, नर्थ इस्टको मान्छे। तपाईँहरूले जतिखेर एग्रिकल्चरको भिजाको कुराहरू सुन्नुहुन्छ नि, त्यति बेला लड्ने म मात्रै थिएँ। हेलो एभ्रिवान, नमस्ते, सलाम, गुड इभिनिङ, जय सियाराम। सम्पूर्ण सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, मेरो युट्युब फ्यामिली, फेसबुक फ्यामिली, तपाईँहरू सबै सबैलाई स्वागत छ है। म समीर राखाली राई फेरि पनि तपाईँहरूको लागि अर्को भिडियो राखिरहेको छु। यो भिडियो चाहिँ म केवल अनि केवल नेपाली भाषामै नै राख्नेछु, हिन्दीमा राख्ने छुइनँ। र सो जो भी लोग हिंदी फैमिली से बिलोंग करते हैं, आप लोगों के लिए सॉरी, मैं आज का वीडियो सिर्फ और सिर्फ नेपाली ल्याङ्ग्वेज में पूरा भिडियो बनाना चाहूँगा। र साथीहरू, तपाईँहरूलाई पहिल्यै म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो सुरुबाट अन्तसम्म हेर्नुहोस् होला है। र मेरो यो सायदै यो टपिकको भिडियो चाहिँ अन्तिम हो, सायदै होइन, अन्तिम हो। म यो बनाउनै चाहदिनँ होइन, किनभने मैले कोसिस बहुत गरेको हो यो ठाउँबाट मेरो जातिको लागि। मैले मेन्टली, फिजिकली, फाइनेन्सियली होइन, जुनै पनि तरिकाले मैले बहुत योगदान दिने कोसिस गरेको थिएँ एक्लै है। र आज तपाईँलाई केही कुरा स्पष्टीकरण दिन एकदमै अनिवार्य लाग्यो। र पछिल्लो समयमा मैले हिन्दी भाषामा मैले एउटा भिडियो सेयर गरेको थिएँ, जसको मेरो सन्देश थियो है कि हामी एक भएर बसौँ न यहाँनिर, किन हाम्रो कुराहरू बाहिर लाने भन्ने मात्रै मेरो विचारधारणाले राखेको थिएँ। त्यसमा कैयौँ त्रुटिहरू मेरोबाट पक्कै पनि हुन गयो, मैले त्यसलाई म एक्सेप्ट गर्छु है। त्यसको लागि म एकदमै क्षमा प्रार्थी नै छु, किनभने तपाईँहरूले धेरै माया दिनुभएको छ त्यो भिडियोलाई, धेरैजनाले कमेन्ट अनि सेयर गर्नुभयो र मलाई लाग्छ कति कुराहरू मैले राख्नुपर्ने हुन्छ होइन। मैले समयको व्यस्तताले गर्दा राखेको छुइनँ त्यो भिडियो। अब यस्तो हुन्छ, सोसियल मिडिया चलाएपछि पब्लिक प्लेटफर्ममा मान्छेले राम्रो प्रतिक्रिया, नराम्रो प्रतिक्रिया जे आफ्नो मनमा छ त्यो सबैले राख्नु पाउँछ। र म एकदमै ज्यादा खुसी छु तपाईँहरूले भरपुर माया दिनुभएको युट्युबमा, फेसबुकमा त्यो कुरालाई है। र त्यो भिडियोको मेरो उद्देश्य यो थिएन कि कसै एकजना व्यक्तिलाई टिका टिप्पणी गर्ने, नराम्रो भन्ने केही थिएन। पछिल्लो दशकदेखिको मेरो भिडियो हेर्नुहोस्, या त मैले यो मेरो कर्मभूमि हो, यसले मेरो दाल रोटी, रोजीरोटी चल्छ होइन। जसले मलाई सुरुबाट फलो गर्नुभएको छ नि, तपाईँहरूले पक्कै पनि मेरो भिडियोको डिटेल्स राम्रो हेर्नुभएको छ होला है त। र जसले नयाँ नयाँ भर्खरै हेर्नुहुँदैछ, सायद उहाँलाई त्यस्तो लाग्यो होला, तर काहीँ न काहीँ त्यो भिडियोमा मैले हेडलाइन्स भनौँ, हाइलाइटमा जो हालेको थियो, त्यति मात्रै हेरेर पनि कतिजनाले प्रतिक्रिया दिनुभयो कि। एनिवे, जेसुकै होस्, तपाईँहरूले जस्तो पनि जे जस्तो प्रतिक्रिया दिनुभयो, हामी कन्टेन्ट क्रिएटरहरूले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ र आफ्नो कतिपय भुलहरूलाई चाहिँ एक्सेप्ट गर्दै अगाडि बढ्ने हो। र एकदमै खुसी छु, तपाईँहरूको भरपुर माया साथ सपोर्ट पाएँ होइन। जतिजनाले पनि त्यो भिडियोलाई बाट राम्रै सन्देश सायदै पाउनुभयो होला। मैले त कुनै नराम्रो सोचले त्यो भिडियो बनाएको थिइनँ हो, अलिकति एग्रेसिभली मैले बनाएँ, किनभने मुड स्विङ भइरहेको हुन्छ कामको विषय लिएर यहाँनिर त्यसै पनि है। अन्त म पनि एउटा आफ्नो जातिको माया गर्ने मान्छे हो नि त। दार्जिलिङ भनेपछि मरिहत्ते गर्ने मान्छे हो है। भाषा शैलीको त्यो पछिल्लो भिडियोमा मैले काहीँ न काहीँ त्रुटि गरेको छु, त्यसको लागि एकदमै क्षमाप्रार्थी म चाहन्छु। अहिले पहिलाबाट पनि फेरि भनिरहेको छु, यो भिडियोलाई सुरुबाट अन्तसम्म हेरिदिने पनि म रिक्वेस्ट गर्छु है तपाईँहरूलाई। र कतिपय साथीभाइको भनाइ थियो, करप्सन घोटाला सुरु खतम हुनुपर्छ, घोटाला ज्यादा भयो भन्ने भनाइ चाहिँ एकदमै त्यो कुरालाई नि, त्यो कुरालाई म सहृदय नै स्वीकार्छु है। मेरो पछिल्लो दशकको तपाईँहरूले भिडियो हेर्नुभयो भने नि, मै मात्रै एउटा कन्टेन्ट क्रिएटर होला, सायद अरू पनि हुनसक्छ, सायद मैले नदेखेको हुनु। इजरायलबाट चाहिँ घोटाला करप्सनको एगेन्स्टमा लड्ने चाहिँ मै मात्र हो नर्थ इस्टको मान्छे। तपाईँहरूले जतिखेर एग्रिकल्चरको भिजाको कुराहरू सुन्नुहुन्छ नि, त्यति बेला लड्ने म मात्रै थिएँ, म एक्लै बोलेको। मलाई कानुनी रूपमा भनौँ भने मलाई कानुनको अब नपढेको मान्छे, कानुन सानुन थाहा छैन, क पनि थाहा छैन, तर मेरो आफ्नो क्षमता अनुसार होइन, मैले जति मेरो पोटेन्सियल थियो त्यो अनुसारले मैले बहुत फाइट गरेको साथीभाइहरू, एक्लै। हिस्ट्री छ त्यो कुरा अहिलेसम्म क्या, म एक्लै लडेको त्यति बेला। म सबैभन्दा जुनियर पनि होला यहाँनिर, मभन्दा अग्रजहरू हुनुहुन्छ, धेरै ठुला बडाहरू हुनुहुन्छ। जतिखेर हस्पिटलबाट बोजूले नानी, मेरो नानीलाई इजरायल जानुबाट नरोक्नुहोस् भनेर बोजूले हात बिन्ती रिक्वेस्ट गरी गरी भन्दा पनि हाम्रै मान्छेहरूले रोकेर त्यो मान्छेहरूलाई सपोर्ट गरेर त्यो मान्छेहरू आउनु पाएन। त्यो समयको कुराहरू। जतिखेर एग्रिकल्चरको पैसा टन्नै खाएर म एक्लैले आवाज उठाएको थिएँ नि साथीभाइहरू, तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नुहोस् है ल। तपाईँहरूले घोटालाको कुरा गर्नुभएको छ है, करप्सनको, म आज पनि एगेन्स्टमा छु घोटालाको, आज पनि एगेन्स्ट। जसले हाम्रो देश हाम्रो जातको बदनाम गर्छ होइन, हाम्रो धर्मको बदनाम, उनीहरूको एगेन्स्टमा लड्ने म एक्लै हो इजरायलबाट। सोसियल मिडियामा आएर, युट्युबको सहयोगले, फेसबुकको सहयोगले है, म एक्लै हो लड्ने त्यति बेला। तर त्यति बेला मलाई सपोर्ट दिने कोही पनि थिएन साथीभाइहरू, र पनि म सही छु, किनभने म कालोलाई कालो देख्दैछु भने कालै भन्ने मान्छे हो। म चाहिँ कालोलाई चाहिँ सेतो कहिले भन्दिनँ। तर हाम्रै मान्छेहरू छ कि कालो देखिदेखि सेतो भन्नेहरू पनि छ यहाँ। त्यही भएर पनि हो हामीले गोर्खाल्यान्ड नपाएको। यो भिडियो अलिकति लामो हुन जान्छ, प्लिज मेरो रिक्वेस्ट लास्टसम्म हेरिदिनुहोस् है। त्यति बेला म एक्लै हो लड्ने, बुझ्नुभयो? एग्रिकल्चरको टाइममा साउथको मान्छेले हाम्रो दार्जिलिङको टन्नै पैसा लुटेर लाँदा म एक्लै हो आवाज उठाउने। त्यति बेला कोही पनि आइ म पनि तेरो पक्षमा छु, म पनि तेरो साइडमा उभिन्छु भन्ने कोही थिएन। हातमा हात, काँधमा काँध मिलाउने कोही थिएन। रेकर्डसँग मेरो अहिले पनि तपाईँले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, बुझ्नुभयो? कसैको पैसा खाइदिएर जन्म दिने आमा स्ट्रोकले बित्नुभयो, तर हाम्रो मान्छेले चुइँ निकालेन। जतिजना ठुलो बडाहरू हुनुहुन्छ नि साथीभाइहरू, चुइँ बोलेन, अहिलेसम्म पनि उसको एगेन्स्टमा बोल्दैन। करप्सनको कुरा गर्नुहुन्छ तपाईँहरू, म त अहिले पनि अगेन्स्टमा छु करप्सनको, पहिल्यैदेखिको अगेन्स्टमा थिएँ। करप्सनको अगेन्स्टमा नभए म आज नि फौजी हुन्थेँ, मिलिट्री हुन्थेँ, बुझ्नुभयो? कुनै समय म जब पल्टन धाएको थिएँ नि, त्यति बेला मलाई 1 लाख रुपियाँको जरुरत थियो, तर मैले 1 लाख रुपियाँ तिरेर पल्टन जानुभन्दा चाहिँ पल्टन जान्न भन्ने मान्छे म हो। करप्सन र घोटालाको बारेमा चाहिँ नि जो जो साथीभाइहरूले भन्नुहुन्छ, तपाईँको आफ्नो ओपिनियन हो, त्यो मैले मेरो पक्षबाट स्पष्टीकरण दिएको मात्रै हो। म अगेन्स्टमा हो है, एकदम अगेन्स्टमा हो। जतिखेर कसैको बोजू मऱ्यो, कसैको आमै बित्नु भयो होइन, हाम्रो जाति, तर हाम्रो जातिले हाम्रो जातिलाई सपोर्ट नगरेर अन्य जातिलाई सपोर्ट गरेकोहरू यहाँ रेकर्ड छ, बुझ्नुभयो? त्यतिखेर म एक्लै हो, यो मान्छे हो लड्ने, बुझ्नुभयो? मलाई त्यो मान्छेले पुलिस केस गर्छु भन्यो, घरमा पुलिस पठाउँछु भन्यो, हो, कस्तो कस्तो चाहिँ धम्काएको मलाई त्यो मान्छेले। भरे भन्दा आँट दिने त हाम्रै मान्छेहरू रहेछ क्या हो, किनभने कोही बोलेन नि त। म एक्लै लडेको, इजरायल डल्लैलाई थाहा छ, जतिजनाले मलाई फलो गर्नुभएको छ नि साथीहरू, सबैलाई थाहा छ। तपाईँहरूले अहिले मलाई आएर करप्सन घोटालाको बारेमा नभन्दा पनि हुन्छ। र धेरैजना साथीभाइहरूले यो पनि भन्नुभएछ कि कामलाई इज्जत गर्नु भन्ने कुराहरू चाहिँ नि, म चाहिँ साथीहरू जुनै काममा पसे पनि त्यो कामलाई चाहिँ नि दिलो ज्यान दिएर माया गरेर काम गर्ने मान्छे हो। जुनै काम पनि, म कमानको मजदुर हो नि त, मजदुरको छोरा हो, बहुत दुःख गरेको मान्छे हो हामीले। म जस्तो हजारौँ तादादमा हुनुहुन्छ नि यहाँ, होइन? मैले भने त यो काम गरेर मेरो रोजीरोटी चल्छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ होला, पछिल्लो दशकको मेरो भिडियोहरू हेर्नुहोस् क्या। मैले यो यहाँ काम गरेर मैले भने त फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियल जे जे सपोर्ट गर्नु सक्थेँ हाम्रो ठाउँको मान्छेलाई, र इभन इजरायलमा जे सब गर्न सक्थेँ, एक्लैले गरेको छु, बुझ्नुभयो? त्यो एउटा भिडियोमा मैले त्यो भनेँ भनेर तपाईँहरूलाई खराब लाग्यो होला, त्यो तपाईँहरूलाई जायज छ। तर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, मेरो भिडियोहरू गएर हेर्नुहोस्। मैले इजरायलमा बसेर मैले सक्ने योगदान कति दिएको छु, दिएको छुइनँ भन्नेहरू चाहिँ त्यहाँ तपाईँहरूले सरर पाउनुहुनेछ है त। म इज्जतलाई एकदमै इज्जत गर्छु, किनभने इजरायल मेरो, हाम्रो कर्मभूमि हो। जन्म दिने भन्दा कर्म दिने महान हुन्छ भन्ने कुराहरू त सुन्नै भएको छ नि त तपाईँ हामीले, होइन? त्यही कारण गर्दा म बहुत गर्व गर्छु इजरायलमाथि। इजरायलले हामीलाई यो अवसर दिनुभयो, यो अवसर दिनुभयो। आज म तपाईँहरूसम्म यसरी बोलिरहेको छु, सोसियल मिडियाको माध्यमबाट धेरै कुरा तपाईँहरूलाई साथ सहयोग जुनै पनि प्रकारको दिन पाएको छु भने त्यसको पुरा क्रेडिट चाहिँ इजरायललाई जान्छ। त्यसमा कुनै डाउट छैन, त्यसमा कुनै दुई मत छैन। यो कुरा मलाई थाहा छ। तर पछिल्लो भिडियोमा जे जति भनेको छु, तपाईँले सुरुबाट अन्तसम्म हेर्नु भएको भए मजाले बुझ्नुहुन्थ्यो। मलाई थाहा छ क्या, मैले बार बार भन्छु नि, नुन खाएको चाहिँ गुण चाहिँ बिर्सिनु हुँदैन भनेर, त्यो मलाई थाहा छ। तर पनि त्यो मैले भन्ने तरिका गलत भयो होला, तर सत्य चाहिँ तितो हुन्छ साथीहरू, बुझ्नुभयो नि? सत्य चाहिँ जहिले पनि तितो हुन्छ, त्यो सबैलाई थाहा छ। कर्मभूमिमा बहुत कुरा दिएको छ, बहुत कुरा दिएको छ मैले, किनभने जुन समय म आएँ, जुन पैसा थियो, जतिखेर म आएँ, मेरो अगाडिको भन्दा हामीलाई 2 लाख रुपियाँ ज्यादा भनिहाल्यो। त्यति बेला खडा हुने म थिएँ, आवाज उठाउने त्यतिखेर। तपाईँहरू कसैले उठाउनु भयो कि आज अहिले जति पनि आउनु हुँदैछ, अब्जेक्सन गर्नु पनि भएको छ कि आउनुभन्दा अगाडि? म हो दिल्लीमा खडा हुने। म भन्छु तपाईँहरूलाई, म दिल्ली कसरी पुगेँ। दुबईबाट म मुम्बई आएँ। मुम्बईमा सान्टाक्रुजमा अभिभा केयर गिभर सेन्टर भन्ने छ, गुगलमा सर्च गर्नुहोस् तपाईँहरू। किनभने म मुम्बईमा चप्पा चप्पा चिन्छु, मुम्बईमा काम गरिसकेको मान्छे हो। जब दुबई छोडेर म मुम्बई आएँ, डाइरेक्ट मुम्बई आउँदाखेरि मलाई भन्नुभयो, मुम्बई तिम्रो लागि होइन, तिमी वेस्ट बेङ्गलबाट बिलोङ गर्दो रहेछौ, तिमी जानुपर्छ न्यू दिल्ली। न्यू दिल्लीको एड्रेस दिएर दिल्ली पुगेको मान्छे हो म, खोज्दै खोज्दै। त्यतिखेर जतिखेर मैले सुनेँ, जुन अमाउन्ट तिर्नु पर्दैछ सर्भिस चार्ज, त्योभन्दा बढाएर भने हामीलाई। त्यतिखेर अफिसमा म हो त्यहाँ फाइट गर्ने। तर त्यतिखेर के भयो थाहा छ साथीभाइहरू? यो कुरा मैले बहुत चोटि भनेको छु। त्यतिखेर पनि के भयो, यो 2018को कुराहरू हो, 17-18को कुराहरू। त्यतिखेर के भयो भन्दाखेरि म एक्लै ज्यादा चार्ज भयो भन्ने, मेरो पछाडिको सबै साथीहरू, तिमीले त होटल लाइनको काम सिकेको छौ, यिनै राम्रो कमाउँछौ, तिमी नजाँदा पनि केही हुँदैन, हामी जान्छौँ भन्नेहरू आज पनि छ, थियो। बुझ्नुभयो? तपाईँहरूले करप्सनको कुरा गर्नुहुन्छ नि, त्यति बेला म एक्लै भएको नि त। तर मैले त्यतिखेर त्यो पे नगरेको भए त म त आउनु सक्थिनँ नि त हौ। आज जति मैले जानकारी तपाईँहरूको घर दैलोमा पुऱ्याइदिइरहेको छु नि, मैले त्यति बेला पे गर्नै परेको नि त, त्यसरी आएको नि त म। त्यही कारण मैले भनिरहन्छु खुला हृदयले, होइन, जे छ त्यही, जस्तो छ त्यस्तै भन्ने मान्छे हो म त। त्यतिखेर पैसा तिरेरै आएको, आज पनि त्यसरी आइरहेको छ, विकल्प केही पनि छैन भनेर भन्दै आएको मैले। र आउँदा नआउँदा यो कोभिडको समयदेखिको है, फेरि सबैलाई चप्पा चप्पा हाम्रो इन्डियामा टाकटुकलाई थाहा छ। पछिल्लो भिडियोमा भनेको थिएँ, कन्याकुमारीदेखिको काश्मीरसम्मको मान्छेलाई थाहा छ है, नर्थ इस्टको हाम्रो त कुरै छोडिदिउँ, सबैलाई थाहा छ कि यो कोभिड जहाँसम्म लाग्छ मलाई, कोभिडको समयदेखि यता अहिले 2025 लास्ट, 26 त भर्खर सुरु भयो, हेऱ्यो भने 3 गुणा पैसा बढ्यो। मैले प्रत्येक भिडियोमा अब्जेक्सन गरिदिइरहेको छु। प्रत्येक भिडियोमा मैले भनेको छु, 3 गुणा पैसा बढिसक्यो, यसको बारेमा किन कसैले केही गर्दैन भनेर भन्दाखेरि हामी यति विघ्न सङ्घ संस्था छौँ इजरायलमा, हामी नै हो काम गर्ने हेरचाह कर्मचारी, कर्मीहरू, हेरचाह कर्मीहरू होइन, केयर गिभर। कुनै मान्छेले एकजनाले चुइँ बोलेन। कैयौँचोटि मैले भनेको, हाम्रो जुन पनि समुदायको कुराहरू छ, हामी एकजुट भएर गर्नुहोस् न, तपाईँहरू अग्रजहरू, ठुला बडाहरू हुनुहुन्छ, हामी एउटा मञ्चमा आऊँ न भन्ने मैले कैयौँचोटि कमेन्टहरू गर्दा उल्टै नराम्रो नराम्रो, उल्टा उल्टा निहुँ खोज्ने खालको कुराहरू भयो। तरै पनि मैले मेरो जाति, मेरो ठाउँ, मेरो गाउँलाई भनेर होइन, बिमार अमार भएकोदेखिको लिएर सबैलाई मैले इन्डिभिजुअली गरेको रेकर्ड छ साथीभाइहरू। तपाईँले भन्नुहुन्छ नि दार्जिलिङको कन्टेन्ट क्रिएटरहरूले गर्दा नाम बदनाम भयो, कन्टेन्ट क्रिएटरहरू डलरको लागि भिडियो बनाउँछ भन्नुहुन्छ नि, सुन्नुहोस् क्या त्यस्तो भन्नेहरू। तपाईँहरूलाई त्यस्तो लाग्यो भने भिडियो नहेर्नुहोस्, म सिधै कुरा भन्छु। मेरो भिडियो, प्रत्येक भिडियो हेर्नुहोस्। मैले कैयौँचोटि भने, मेरो खालि फलोवर्स बढाउनु र भ्यू बढाउनु हो भने नि मैले अहिलेबाट यो सामाजिक सञ्जाल चलाएको होइन। म चाहन्छु मेरो जातिको उत्थान होस्, मैले गरेको सानो टेवाले तपाईँहरूको हाम्रो जातिको राम्रो होस् भनेर भिडियो बनाएको हुन्छु। कहिले त्यो आल्तु फाल्तु जे पाए त्यही भिडियो म बनाएको हुँदिनँ। तपाईँले हेर्नुपर्छ त्यो कुरालाई, बुझ्नुभयो? जहिले पनि मेरो दार्जिलिङलाई माया गरेर, रेस्पेक्ट गरेर म फाइट गरेको छु। पछिल्लो दशकमा के छ हौ, त्यो विवश बान्तवारा होइन के हो, टिकटकमा दुनियाँ मुख छाड्दा आफ्नो देशलाई इजरायलबाट लड्ने म थिएँ। हेर्नुहोस् भिडियो गएर, बुझ्नुभयो? त्यसमा पनि नेपालको कैयौँ साथीभाइले राम्रो रेस्पोन्स दिनुभयो भने कैयौँले नराम्रो रेस्पोन्स, अब बाबाआमाको गाली पनि दिनुभएको छ त्यहाँ। त्यति बेला म एक्लै हो टिकटकमा आउँदै पछि त्यसले कैयौँ नराम्रो नराम्रो हाम्रो दार्जिलिङको लागि भनेको छ, भारत देशको लागि भनेको छ। त्यति बेला लड्ने म हो नि फेरि। त्योहरू त तपाईँले हेर्नै भएको छैन। केही गुनासो छैन मलाई त्यो कुरामा है। र आजसम्म लाग्यो मलाई, जति मैले आफ्नो ठाउँको लागि, आफ्नो जातिको लागि जो पनि दाजुभाइ आउनुहुँदैछ, उहाँहरूले सरसल्लाह माग्नुहुन्छ, मैले जे जानेको छु त्यही भन्दाखेरि कैयौँजनाले मलाई इभन ट्याग दिइसकेको रहेछ कि म चाहिँ एजेन्ट हो भन्ने ट्याग पनि दिएको देखेँ। म त लाटा सिधा मान्छे, जे मैले गरिरहेको छु म त्यही बताउने हो। मलाई पार्टी पोलिटिक्स पनि गर्नु छैन, आउँदैन पनि साथीभाइहरू, जे छ अगाडि त्यही भन्ने हो। मैले भने त कालो छ कालो, सेतोलाई सेतो। तर कैयौँ मान्छे मैले देखेँ, यहाँ मात्रै होइन, हाम्रो जहीँ पनि त्यही कारण नमिलेको, कालो देख्दा देख्दा पनि रातो सेतो भनिदिनेहरू छ नि त। म चाहिँ आफ्नो हक र अधिकारको लागि लड्ने र बोल्ने मान्छेमा पर्छु नि त, त्यही कारण म चोसे छु क्या। यहाँ पनि इजरायलमा पनि धेरैजनाको लागि म नराम्रो छु, किन भन्नुहोस् त? म सत्य कुरा उजागर गरिदिन्छु नि त मान्छेको अगाडि, बुझ्नुभयो? त्यही कारण गर्दा म नराम्रो छु। म त्यो बटर लाउनु जान्दिनँ, जे छ त्यही भनिदिने हो। र म अरूमाथि निर्भर पनि गर्दिनँ, बुझ्नुभयो? मलाई कैयौँ नराम्रो कुराहरूमा यहाँनिर पार्टी पोलिटिक्स पो भन्छु, पोलिटिक्स पुरै गरेको यहाँ मलाई इजरायलमा। तर म आफ्नो कर्ममा विश्वास गर्ने हो, होइन? जहिले म बजरङबलीको नाम लिएर भिडियोहरू सुरु गरेको छु भने पछिल्लो टाइममा मैले बजरङबलीको नाम लिएको छैन त्यो भिडियोमा, किनभने मेरो मुडै अलग थियो। किन चित्त दुख्छ नि त साथीभाइहरू, विदेशमा पनि होइन हेपाइ खाइरहेको छौँ, एक त हाम्रैहरूको त्यस्तो भइरहेको छ भनेर मैले त्यो भिडियोमा राख्दाखेरि देखिए तपाईँहरूको त्यो कुराहरू। तपाईँहरू पनि आउनुहोस् न, बोल्नुहोस् न, सामाजिक सञ्जालमा कति पावर छ, बोल्नुहोस् तपाईँहरू पनि। तपाईँहरूलाई चित्त नबुझेको कुराहरू डुप्लिकेट एकाउन्टबाट के कमेन्ट गरेर अरूको भिडियो उठाएर यता र उता गर्नुहुन्छ हौ? चाप्लुसी गरेर कहिले हुन्छ? त्यही कारणले दार्जिलिङ स्टेट नभएको कारण त्यही हो। 2017मा अलमोस्ट भइसकेको केही न केही त के भएको, यस्तै भएर त हो, यता कुरा उता, उता कुरा यता लाएर। यहाँ पनि मैले देखेँ अस्ति मेरो भिडियो, म छक्कै परेँ हेरिरहेको छु, फेक आइडीबाट नराम्रो नराम्रो कुरा लेखेर मेरो भिडियो उता सारिरहेको छ, त्यस पछाडि फेरि के गरिरहेको छ, त्यो कमेन्ट पनि डिलिट गरिरहेको छ। खै साथीभाइहरू, के भएको तपाईँहरू? मलाई तपाईँहरूले दुश्मन सम्झिनु हुँदैछ जस्तो लाग्यो क्या। बडो दुःख पनि लाग्यो बिसपनलाई, जति मैले सामाजिक सञ्जालमा घोक्रो फुलाइ फुलाइ तपाईँहरूको लागि, हाम्रो लागि भनेर मैले अहिलेसम्म अगाडि बढिरहेको छु, तपाईँहरूको लागि भनेर मैले केही सोचेको छुइनँ। नत्र भने मेरो परिवारको पेट पालिरहेको छु भने म बोल्नेवाला पनि कोही पनि मेरो, के अरे, काम पनि छैन सामाजिक सञ्जालमा बोल्ने, मेरो आफ्नो काम मात्रै गर्ने। कैयौँले त्यसरी कमेन्ट गरेको छ, तेरो आफ्नो काम गर्न, किन बाठे भएको भन्ने पनि छ। तर म आफ्नो जाति हो, आफ्नो देशको लागि सोच्ने र मरिमेट्ने मान्छे परेँ नि त, त्यही भएर बोल्छु, त्यही कारण चोसे छु। अन्त अर्कोले के गर्यो, यताको पोल उता सारे, उताको पोल यता सारे, के पाउनुहुन्छ हौ तपाईँहरू त्यस्तो गरेर? र साथीभाइहरू, मैले गरेको जति पनि योगदानहरू मैले जति सक्थेँ है, आफ्नो जाति सोचेर गरेर आएको है, सबै कुरा मैले भिडियोमा राखेँ, लामो हुन जान्छ, अझै धेरै कुरा छ। म अब यहीँ यो भिडियोलाई बिट मार्न चाहन्छु। अब फर्दर चाहिँ म साँच्चै भनेको हुँदैन रहेछ क्या, जति बोले पनि यो कुरामा बुझ्दैन पनि रहेछ। सिङ्गापुरमा म दिदीहरूसँग बोलेँ, त्यहाँको दिदीहरू पनि त्यस्तै भन्नुहुँदै थियो है, हुँदैन भाइ, जति सम्झाए पनि भन्नुहुँदै थियो। र खुसी छु म चाहिँ आफैसँग, किनभने मैले गर्नु सक्ने योगदान गरेको आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि, आफ्नो जातिको लागि। तर हामी हामी बिचमा नै हुँदै हुँदैन साथीभाइहरू, हुँदै हुँदैन। तपाईँहरूले कन्टेन्ट क्रिएटरको नाममा यस्तो उस्तो होइन लेख्नु भएको छ, एक्सेप्ट छ, तर तपाईँले पनि एउटा भिडियो बनाएर अपलोड गरेर देखाउनुहोस् क्या। सबै कन्टेन्ट क्रिएटर चाहिँ पैसाको लागि, डलरको लागि मात्रै हुँदैन। डलरको कुरा गर्नुहुन्छ नि, इजरायलमा हामी काम गर्नेले मजाले कमाइरहेको छौँ। मलाई चाहिँ त्यो डलर कमाउने सोचले चाहिँ मैले भिडियो सुरु गरेको होइन, युट्युब सुरु गरेको होइन है। म सामाजिक सञ्जालमा गाउँमा पनि बोल्ने मान्छे हो, स्कुल टाइममा पनि बोल्ने मान्छे, अहिले पनि बोल्छु। आफ्नो हक र अधिकारको लागि चाहिँ बोल्ने मान्छे हो नि त म। र जतिजनासँग पनि यो के अरे भ्रम छ कि समीर राखाली राई पनि एजेन्ट काम गर्छ, पर्सेन्टेज खान्छ भने चाहिँ फेरि पनि म तपाईँहरूलाई यो भिडियोबाट भनिदिन्छु, यो स्पष्टीकरण गर्न चाहन्छु, तपाईँ गलत हुनुहुन्छ है। यदि मैले त्यस्तो गरेको छु भनेदेखिको मैले पछिल्लो टाइममा कति दशक भन्दै आएको, तपाईँहरूलाई त्यस्तै लाग्छ भने अलग हो, तर म चाहिँ मेरो पक्षबाट फेरि पनि जतिजना मेरो भ्युवर्स यति धेरै माया गर्नुहुन्छ मलाई होइन, यति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ, दुई हात जोडेर भन्छु, अब चाहिँ यो खालको कुराहरूमा चाहिँ म बोल्नुहोस् भनेर कसैले पनि नभन्नु, म बोल्दिनँ, केही फाइदा देखिनँ। किनभने कुकुरको पुच्छर चाहिँ 10 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै भन्छ नि त, हामी काहीँ न काहीँ त्यस्तै नै छौँ। म अरूलाई मात्रै दोषाउँदिनँ, स्वयं म पनि पर्छु। मैले पछिल्लो दशकमा जब केयर गिभर भन्छु नि साथीभाइ, बहुत रेस्पेक्ट छ मेरो मनमा, म पनि केयर गिभर हो नि त। जब मैले भनेको छु भिडियोमा, तपाईँहरूले जसले हेर्नुभएको छैन पुरा हेर्नुहोस्, एउटा केयर गिभरले यहाँनिर नाम खराब गर्छ, हामी सबैको नाम खराब हुने हो, मैले त्यो भनेको। र कैयौँले अब गलत अर्थ लागेको देखेँ। एनिवे, यो भिडियो एकदम लामो भएको छ, यो अन्तिम भिडियो हो यो कन्टेन्टको, र तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा छ। र फेरि पनि पछिल्लो भिडियोमा पक्का त्रुटि भएको छ, त्यसको लागि क्षमाप्रार्थी नै छु फेरि पनि मेरोबाट, किनभने मैले कैयौँ शब्दहरू गलत बोलेकै हो होइन, आवेशमा आएर पनि मानसिक रूपमा पनि म अलिक डिस्टर्ब थिएँ र गलतलाई गलत भन्नुपर्छ, म त्यो कुरालाई स्वीकार्छु। र अब फर्दर चाहिँ यस्तो कुराहरू हुने पनि छैन, म तपाईँहरूलाई अलग्गै टपिकहरू लिएर आउनेछु भन्दै आजलाई चाहिँ बिदा माग्दछु। Thank you so much, love you all. आफ्नो ख्याल राख्नुहोस्, आफ्नो लागि आफै बोल्यो भने मात्रै हो, नत्र भने तपाईँको अरूको भरमा चाहिँ आश नगर्दा हुन्छ भन्दै आजलाई चाहिँ शुभरात्रि। जय हिन्द, जय भारत, वन्दे मातरम, जय इजरायल। टाटा, बाई बाई।